उता बुकहरू पढ्ने
त
उता भएपछि बुकहरू पढ्नु।
त हामीलाई भन्दाखेरि चाहिँ नि गड्स विलमा चाहिँ नि हामी जानुपर्छ भन्ने कुरा हो।
चाहिँ कोही मान्छेले चाहिँ हामीलाई कस्तो निर्देशन दिन्छ, त्यो नै हाम्रो गड्स will हुन आउँछ।
हाम्रो कम्युनिटीमा भयो नि, जुन हाम्रो प्यारेन्ट्सहरूलाई एडिक्ट भनेको त अब यो त बिग्रिएर गयो, यो त खेर खेर लाग्ने भयो भन्ने एउटा जुन उहाँहरूको धारणा हुन्छ नि, त्यो चाहिँ हुँदै होइन। किन यो एडिक्सन भनेको एउटा डिजिज हो। कोही पनि म एडिक्सनमा पर्छु भनेर परेको होइन। म चाहिँ अब त्यस्तै खालको इन्फ्लुएन्स भयो, यो त्यस्तै खालको म आफ्नो क्यारेक्टर डिफेक्ट्सहरू भयो, यो कुराको मलाई अवेरनेस नभएको कारणले नै म एडिक्सनमा परेको हो। म चाहिँ आफ्नो एडिक्सनको कारणले यहाँ आएको थिएँ। एडिक्सनको कारणले चाहिँ अब मैले आफ्नो घरमा, सोसाइटीमा हुन्छ नि, जुन समाजमा एउटा एकदम गलत पात्रको रूपमा उभिएको थिएँ। जस मैले 5 महिना अगाडिको म र अहिलेको ममा चाहिँ म हुन्छ नि आफैलाई नै यसो एनालाइज गर्दा धेरै नै डिफ्रेन्स पाइसकेको छु।
लागु औषध दुर्व्यसनी तथा अन्य कुलतबाट ग्रसित भएर अधिकांश युवाहरू नयाँ जीवनका लागि सुधार केन्द्रमा पुग्ने गरेका छन्। साथीभाइसँगको गलत सङ्गत, बेरोजगारी समस्या र उच्च आकांक्षाका कारण पनि युवा पुस्ता लागु औषधमा फस्ने गरेका छन्। घर परिवारबाट राम्रो व्यवहार नहुँदा, परिवारबीच खुलेर कुरा नहुँदा र अभिभावकले किशोर किशोरीसँग समय नबिताउँदा पनि कुलतमा फस्नेहरू बढिरहेका छन्।
अहिले हाम्रो सोसाइटीमा एउटा परिवार र बच्चाहरूसँग कुरा नहुने, तालमेल नमिल्ने, एकअर्कासँग गफ नहुने, कम्युनिकेसन नहुने, त्यो कारणले बच्चा एक्लै एक्लै हुँदै जाने, एक्लै भइसकेपछि उसले आफै जस्तो अरू एक्लो बच्चाहरू खोज्ने, अनि उहाँहरूको सङ्गतले चाहिँ यो कुरा बढिरहेको छ। र अर्को एकदमै स्ट्रङ कुरा भनेको चाहिँ ड्रग माफिया। ड्रग माफियाको एकदमै स्ट्रङ नेटवर्कहरू छ है। किनभने हामी बचाउन खोज्ने मान्छेहरू, हामीसँग बजेट छैन, हामीसँग पैसा छैन, हामीसँग त्यो अनुसारको फन्डिङ छैन, तर ड्रग बेच्ने मान्छेहरू माफियाहरूले चाहिँ एकदमै ठुलो रोल खेलेको छ। यो हाई प्रोफाइल स्कुलहरूलाई टार्गेट गराउने, एक्लो बच्चाहरू जो छ जसको बुवा आमा विदेशमा छ उनीहरूलाई टार्गेट गराउने।
लागु औषधको कुलतमा अहिलेको पुस्ता फस्नुको कारण बेरोजगारी पनि रहेको छ। देशमा दिन प्रतिदिन बेरोजगारीको समस्या बढ्दो छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालको करिब 3 करोड जनसंख्याको 1,22,78,113 जना युवा वर्ग छन्। आर्थिक वर्ष 2079-80मा करिब 8 लाख युवा विदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। गृह मन्त्रालयको लागु औषध प्रयोगकर्ताहरूको सर्वेक्षण 2076 अनुसार 39.7% बेरोजगार युवा लागु औषध दुर्व्यसनीमा फसेका छन्। 2076को सर्वेक्षण अनुसार देशभर 1,30,424 लागु औषध प्रयोगकर्ता रहेका छन्। सरकारले प्रत्येक 5 वर्षमा लागु औषध प्रयोगकर्ताहरूको सर्वेक्षण गर्ने गरेको छ। अब भने यसै वर्ष सर्वेक्षण गर्ने गृह मन्त्रालयको तयारी छ। यद्यपि वर्तमान परिप्रेक्ष्यमा करिब 11% हाराहारीमा दुर्व्यसनी बढेको मन्त्रालयको अनुमान छ। नेपालमा लागु औषध प्रयोगकर्ता वृद्धि मात्र नभई ओसार पसारमा पनि उल्लेख्य वृद्धि भएको नेपाल प्रहरी अन्तर्गतको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क छ। नेपालका सीमा नाका तथा विमानस्थलबाट पछिल्लो 10 वर्षमा अर्थात् सन् 2014 देखि 2024 जुलाईसम्मको अवधिमा अत्यधिक मात्रामा गाँजा, चरेस, कोकिन, हेरोइन, अफिम लगायतका लागु औषध बरामद गरिएको छ। यस्तै 10 वर्षमा लागु पदार्थसहित 48,997 जना पक्राउ परेका छन्। यो तथ्याङ्कले पनि पुष्टि गर्दछ कि नेपाल पछिल्लो समय लागु औषध ओसार पसारको प्रमुख ट्रान्जिट पोइन्ट बन्ने गरेको छ।
अहिलेसम्म त हामीले कस्तो भने यो जुन ट्रान्जिटको रूपमा ड्रग्सको ठुलो कार्टेलिङ हामी कहाँ आफैमा त्यो डेभलप भइसकेको अवस्था हामीले देखेको छैन, जुन ड्रगको एउटा सिन्डिकेट हुन्छ त्यो लेभलको। किनभने यहाँ अहिलेसम्म हामीले देख्दा के देख्छौँ भन्दाखेरि क्यारियरहरू आइपुग्छन् यहाँ र त्यसपछि हाम्रा नेपालीहरू युज नभइकन अन्यकै क्यारियर थ्रुबाटै नि यहाँबाट एक्जिट पनि भएर इन्ट्री र एक्जिट दुइटै अवस्थामा छ। त्यसले गर्दा त्यो लेभलकोहरूमा हामी कम छ। अब हाम्रैमा प्रोडक्सन हुने जुनहरू छन् त्यसमा मान्छेहरू इन्गेज छन्। अब केही लेभलको जस्तो गाँजा चरेसहरू यहाँबाट बाहिर पठाउनेमा अथवा ऊहरूमा पठाउनेमा त्यसका केही मान्छेहरू इन्गेज छन्।
लागु औषध ओसार पसार र प्रयोगकर्ताको बढ्दो ग्राफले नेपालमा गम्भीर समस्याको रूप त देखाएको छ नै, यसले आपराधिक घटना पनि बढाएको छ। नेपालमा भएका लागु औषध प्रयोगकर्तालाई सुधारको बाटोमा ल्याउन सरकारी स्तरमा नेपाल प्रहरीको असरा सुधार केन्द्र मात्रै रहेको छ। केही निजी स्तरमा सञ्चालनमा रहेका सुधार केन्द्रमा पनि सबैको पहुँच भने छैन। प्रहरीका अनुसार बेरोजगारीका कारण पनि युवावर्ग लागु औषध ओसार पसार र प्रयोगतर्फ लाग्ने गरेका छन्। स्वदेशमै रोजगारीको अवसरहरू प्रदान गर्न सकिए कुलतमा फस्ने समस्या हल हुने देखिन्छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ।